थाइल्यान्डमा 94% बुद्धिस्ट छ, 94, 94। यहाँ त हिन्दू त 91 गर्छ। तब लाओसमा 64, मङ्गोलीमा 51, तैपनि ऊ धर्मनिरपेक्ष राज्य हो। अब त्यसपछि अर्को तपाईँ भारतमा चाहिँ तपाईँको चाहिँ 79% के चाहिँ हिन्दू छ, धर्मनिरपेक्ष होइन। अहिले त भारतीय जनता पार्टी त हिन्दूवादी पार्टी हो नि, 79% हिन्दूको जनसङ्ख्या हुनु, अनि त्यसमा चाहिँ हिन्दूवादी पार्टी हुँदा त भारत चाहिँ के भन्छ हिन्दू राज्य घोषणा गर्दा ऊ गर्दैनन्। अहिले हिन्दू राज के अरे राज्य र हिन्दू राजा माग्ने साथीहरूले के बुझ्नुहोस् भन्दाखेरि यो नेपाल भन्ने देश 400 वर्ष एकात्मक हिन्दू राजा र हिन्दू राज्यमा सञ्चालित राज्य हो। तर यसको शासनकालमा हामीसँगै स्थापना भएका देश कहाँ पुगिसक्यो? हामी अहिले विश्वको गरिब राष्ट्रको सबभन्दा चाहिँ नम्बर 1 मा हामी पर्दछौँ। भनेपछि अब फेरि यो चाहिँ बेतुकको कुरा, राष्ट्रलाई असफल बनाउने व्यवस्थाको बारेमा कल्पना गर्नु भनेको त्यो राष्ट्रघाती हो, त्यो देशद्रोही हो। मैले भनेको हिन्दू धर्मको प्रब्लम के हो भन्दाखेरि ऊ आफ्नो अस्तित्वलाई स्थापित गर्दा केही समस्या परेन के, तर उसको अस्तित्व स्थापित हुँदाखेरि चाहिँ अरू चाहिँ विस्थापित हुनुपर्ने, उसको धर्म स्थापित हुनु अरूको धर्म विस्थापित हुनुपर्ने, उसको लागि दौरा सुरुवाल टोपी लगाएर चाहिँ के मन्दिर गइदिनु पर्ने, त्यो ठिक भएन नि त। मैले भन्नु खोजेको मतलब उसले गाईलाई चाहिँ के भन्छ गौमाता मान्नुहोस्, हाम्रो कुनै आपत्ति छैनन्, तर उसले मान्यो भन्दैमा अरूले मान्नुपर्छ भने तपाईँले चाहिँ जबरजस्ती गर्न पाइन्छ? पाइन्छ भन्नुहोस् न। म के अरे हाम्रो चाहिँ अवतारी लामालाई म ढोक्छु, अब मैले ढोक्छु, हामी बौद्ध मार्ग तैँले पनि ढोक्नुपर्छ भन्नु मिल्छ? मिल्छ भन्नुहोस् न। हो, त्यही कारणले मैले हिन्दू के अरे चाहिँ राज्य चाहिने मित्रहरूलाई के भन्न चाहन्छ भने तपाईँको धार्मिक आस्थामा हामी कुनै किचोला उठाउन चाहन्छौँ, तपाईँहरू जे जे मान्नुहुन्छ, जे जेमा आस्थावान हुनुहुन्छ गर्नुहोस् होइन, तर अर्काको धर्ममाथि प्रतिबन्ध लगाउने काम नगर्नुहोस्। के मान्छे चाहिँ के अरे बाइबल बोकेर चाहिँ के अरे चर्च गएको छ, कालो मोसो दल दिएको छ, इस्लामहरूलाई चाहिँ आतङ्ककारी भनेर चाहिँ गाली गरेको छ, बौद्ध मार्गीहरूको उसको गुम्बामा हतियार छ भनेर अफवाह फैलाएको छ, देखेको थिएन मन्दिरबाट हतियार लिएर मान्छे कतिजना बाहिर आयो, जान मन्दिरबाट कतिवटा चाहिँ हतियार लिएको मान्छे बाहिर आयो भन्नुहोस् त ल। त्यस्तो खालको हतियार चाहिँ हाम्रो एउटा गुम्बामा प्रदर्शन गरेर तिमीले एउटा फोटो देखाउ त मलाई। हाम्रो बौद्ध गुम्बामा त्यसरी जानकी मन्दिरमा जस्तो अहिले हिन्दूवादी हिन्दू सम्राट सेनालाई जस्तो र्यालीमा खुडा तरवार लिएको चाहिँ फोटो एउटा कुन चाहिँ बौद्ध गुम्बाबाट निक्लेको रहेछ त्यो देखाउनु हामी स्वीकार्न तयार छौँ। होइन भने आफ्नो धार्मिक अस्तित्व स्थापित गर्न नसक्ने, आफ्नो सुपरमेसी धार्मिक सुपरमेसी चाहिँ कायम गर्नको लागि अरूको धर्मलाई निमट्यान्न पार्न त्यसलाई विस्थापित गर्छु भन्यो भने चाहिँ नेपाल जस्तो बहुधार्मिक मुलुकमा त्यसो गर्नु चाहिँ धार्मिक युद्ध निम्ताउनु हो। त्यस कारणले म के भन्न चाहन्छु, जो जसले अहिले यो कुरा गर्छ नि, यो धर्म यो राज्य व्यवस्थाले 400 वर्ष नेपाललाई खोक्रो विश्वको नम्बर 1 गरिब देश बनाएको, यसको बारेमा प्रसङ्ग उठाउनु बेमौसमी कुरा हो। त्यही कारणले यस्तो बखमफुसे कुरा चाहिँ अब चाहिँ नेपालको राजनीति नगरौँ। र यो गर्नुको तात्पर्य चाहिँ के भन्दाखेरि 400 वर्षको इतिहासमा पहिलो पटक मधेसी सुपुत्र तेली शाह यो देशको प्रधानमन्त्री भएको छ। 400 वर्ष सिंहासनमा बसेर शासक भएको मान्छेहरूको लागि आँखा पोल्याएछ। के नाममा हुन्छ यसलाई हटाउँ भन्ने हो। सबभन्दा ठुलो राजनीतिक दङ्गा फसाद ल्याउने भनेको धर्म हो। धर्म सबैको लागि महत्त्व हुन्छ। हेर्नुहोस्, तपाईँको धर्ममाथि कसैले धावा बोलेपछि तपाईँ राजनीति नगर्ने मान्छेले पनि त्यसै रिस उठ्छ। त्यही कारण धर्म भनेको चाहिँ नि राजनीतिक रूपले यसलाई विवादमा ल्याउने एउटा प्रज्वलित चाहिँ वस्तु हो होइन। यसमा कसैले चाहिँ षड्यन्त्रमूलक ढङ्गले सानो सलाई कोर्यो भने यसले सिङ्गो चाहिँ विश्वलाई सखा पार्न सक्छ। त्यसकारण यस्तो संवेदनशील विषयलाई राजनीतिक अभिष्ट पुरा गर्ने साधन नबनाऊ।